नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनका टोलीद्वारा हामीले स्थापनाकालदेखि भनेका थियौँ, हामी समष्टि भिजिटमा लागि परेका छौँ। यसर्थ आज हामी घूम ठुलो गुम्बा योगा छोलिङ गुम्बामा हामी भिजिट गर्न आएको छौँ। यहाँ जनताको धेरै गुनासो हामीले सुन्न पायौँ। सेप्टेम्बरको लास्ट विकतिर हामी यहाँ टाइल्स लगाउने काम भएको रहेछ। वार्ड नम्बर 3 अनि हाम्रा दिपेन ठकुरीज्यू वार्ड नम्बर के चेयरम्यानज्यूको अथक प्रयासमा काम सुरु भएको प्रति हामीले त्यस समय भिजिट गरेर हामीले उहाँहरूलाई धन्यवाद दिएका छौँ, दिइसकेका छौँ। तर आज यसरी यति लामो 1.5 महिना जस्तो काम हुँदा पनि यो काम चाहिँ अलिकति ढिलो, साह्रै ढिलो भएको कारणले गर्दा यहाँ धेरै मानिसहरूले, यहाँको धेरै आम जनताहरूले दुःख पाइरहेको हामी समक्ष धेरै लिखित रूपमा हामीलाई गुनासो आइसक्दाखेरि आज हामी यहाँ सेकेन्ड टाइम हामी भिजिट गर्न आएका छौँ। फलोअप भनिन्छ यसलाई। यहाँ हेर्नुहोस्, यहाँ काम भएको पहिला यति नै काम भइरहेको थियो, यो पालि अलिकति हेर्नुहोस् यहाँपट्टि चाहिँ सुरु भएछ। सुरु यहाँको जो मिस्त्री पनि चेन्ज गरेछ। यहाँ एउटा गुनासो के आयो भने यो पहिला लगाएको यो टाइल्स जुन चाहिँ छ त्यो टाइल्सको क्वालिटी पनि मिलेको छैन भने यहाँ गुम्बाहरूले पनि बताइरहेको छ। यो टाइल्स अलिक अर्कै टाइपको छ भन्ने यो गुनासो छ। हामी के भन्न चाहन्छौँ भने विशेष गरेर नगरपालिकाका चेयरम्यान अनि यो कामलाई जुन व्यक्तिले एजेन्सीले ठेका लिएर काम गर्नुभएको छ उसले चाहिँ झट्ट चाँडै यसको चाहिँ यो टाइल्सको पनि यो क्वालिटी नमिलेको यहाँ मिस्त्रीले पनि भन्दैछ। यसलाई चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो यो टाइल्स पहिलाको जुन चाहिँ क्वालिटी छ त्यही क्वालिटी नै हाल्नु पर्यो, हो कि भन्नुहोस् है। जनताको पैसा हो यो, यसो चाहिँ एकदम डिफरेन्ट देख्छ। यहाँ हेर्नुहोस्, अब यहाँ अर्को कुरो जनताको के गुनासो आउँदैछ भने यो ठुलो गुम्बा, विश्व प्रसिद्ध गुम्बा, यहाँ धेरै डेड बडीहरू यहाँ ल्याएर जलाउने यहाँ ठाउँ छ, यहाँ उतापट्टि शमशान घाट छ।
श्मशानघाट
यो गेट बन्द भएको छ, धेरै दिन भइसक्यो बन्द भएको। यहाँको लोक कति यहाँ सिलगढीबाट पनि आउँछ, सालबारीबाट आउँछ, सुनादाबाट आउँछ, कोही बेला मिरिकबाट, सुकेबाट आउँछ। यहाँको स्थानीयवासीहरूको पनि धेरैको आजकल त जलाउने नै गर्छ। यहाँ दुःख किन पायो भन्दा चाहिँ दाउरा छैन, दाउरा लिनु गयो, दाउरा गाडीमा आउँछ, पिकअपमा दाउरा ल्याएर उहाँ राख्छ, बाटो रोकेको छ यहाँ गेटमा बाटो छैन, त्यहाँबाट दाउरा बोकेर फेरि उहाँ लानु 1000 रुपियाँ लाग्दैछ। कति दिन्छ भने 1000 रुपियाँ दिने, हुनेले दिन्छ, नहुनेले कहाँबाट दिने, दुःख परिरहेको हुन्छ। त्यही माथि फेरि यहाँ मलामीलाई चोखिने चिया पानी ग्यासहरू बोक्नु पऱ्यो, ग्यास चुल्हा भाँडाकुँडा सधैँ त त्यो गाडी परसम्म जान्थ्यो नि होइन।
जान्थ्यो,
अहिले त त्यो गाडी उहाँ रोक्छ, बोकेर लानु पर्यो, पानी पर्छ, जाडोको महिना आउँदैछ, यो समस्या पनि आइरहेको छ।
बोकेर लानु पऱ्यो।
यो समस्यालाई तपाईँले मान्छे खटाएर, कारिगर खटाएर, लेबर खटाएर, अलिक मान्छे पनि बढाएर स्ट्यान्ड रोल स्ट्यान्ड अलिक बढाउनु पऱ्यो। यहाँ अहिले हामीले सुन्यौँ 7 जनाले काम गर्दैछ अरे, अझै उहाँहरूले भन्दैछ यो अझै 15-16 दिन लाग्छ भन्दैछ। अब 15-16 दिन बेसी पनि लाग्ला,
समय अब सामानहरू झारिदियो भने।
सामानहरू ठिक सामान झारिदिनु पऱ्यो, यहाँ रेगुलर काम हुनु पऱ्यो।
रेगुलर काम भयो भने
कोही बेला काम रोकिन्छ, कोही बेला धेरै गुनासो आउँछ, कोही बेला काम ठप्पै रोकिरहेको हुन्छ। यहाँ एजेन्सीले आएर भिजिट दिनु पऱ्यो। यहाँ कतिजना रोक्यो।
कति कति रोक्यो
आज हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा हामीले भनेको छौँ, हामी समस्या मात्रै हेर्दैनौँ, समाधान तपाईँले चाँडो गरिदिनुहोस्। यहाँको स्थानीयवासीहरूले दुःख पाइरहेको छ। यहाँ अहिले डेड बडी जलाउनु लागि हेर्नुहोस्, अघि मैले भनिहालेँ, यहाँबाट गाडी त्यहाँ रोकेर दाउरा पर लानुपर्छ, झन्डा बोकेर लानु पऱ्यो, भाँडाकुँडा पर लानु पऱ्यो। त्यसले गर्दा यहाँ टाइल्स पनि भिन्नता भइसकेको छ, टाइल्समा पनि भिन्नता, पहिलाको क्वालिटी र अहिलेको क्वालिटीमा धेरै डिफरेन्स छ भन्दैछ। त्यो पनि गुम्बा कमिटीले पनि भन्दैछ हामीलाई। आज हामी भिजिट गर्न आएको हौँ। यसो त यहाँका नगरपालिका चेयरम्यानज्यू, यहाँका जो यो काम लिएर एजेन्सीज्यूले झट्ट तपाईँहरूमा आएर छिटोभन्दा छिटो काम गरिदिएर जाओस्।
एजेन्सी
छिटो यहाँ टाइल्स लगाएपछि त गाडी पनि हिँड्नु पऱ्यो होइन, यो बाटो रोकिरहेको छ हेर्नुहोस् कति दिन छ भन्छ। ल तपाईँले 15 दिनभित्रमा चाहिँ काम चाहिँ सक्नु पऱ्यो। टाइल्समा हेर्नुहोस् पुरा कति जग्गा ग्याप ग्याप पनि छ हेर्नुहोस्। हामी त काम जान्दैनौँ, यो काम हेर्नु आएको होइनौँ, तर जनताको गुनासो।
टाइल्सको ग्याप ग्याप चाहिँ गाडी हिँड्दा टाइल्स पनि फुट्ला भने यसलाई जोड्नु पर्यो। यसर्थ आज यो जनताको गुनासो लिएर यो हामीले घुममा जुन चाहिँ यो काम भइरहेको छ, नगरपालिकाले जुन चाहिँ काम गरेको छ एकदमै राम्रो, र जुन चाहिँ एजेन्सीले काम दिनुभएको छ कामको चाहिँ फिनिसिङ होस्। काम फिनिसिङ भएपछि फेरि हामी फाइनलमा फेरि आउनेछौँ। यसर्थ यो जति पनि मलामीहरू चोखिने, जति पनि मृत्यु भएको यहाँ शमशान घाटमा डेड बडी जलाउनेहरूलाई पनि सुविस्ता होस्, होइन, खर्चमाथि खर्च नभइदियोस्। ढिलो काम भएको प्रति यो गुनासो लिएर आएको आज यो एउटै प्रेस विज्ञप्ति हामी यतिमा अन्त गर्न लागिरहेछौँ। धन्यवाद।